डिलेट भएका कुराहरू, मेसेजहरू छन् भनौँ, ती कुराहरूलाई पनि निकाल्छ। हेर्नुहोस्, नेपाल प्रहरी त सक्षम छ, त्यो त अब कतिपय मुद्दामा सरकारले चाहिँ नेपाल प्रहरीको हात बाँधिदिएको अवस्था के भन्दाखेरि समाजमा यस्ता कुराहरू हुनु हुँदैन र चाहिँ के भन्दा नारी सम्मान पनि हुनुपर्छ र के महिला पुरुष पनि चाहिँ पीडित छन्, त्यो यथावत छ, त्योमा नभएको पनि होइन। तथापि महिलालाई चाहिँ दिएको अधिकारलाई पनि।
दर्शकवृन्द नमस्ते अनि हार्दिक स्वागत छ। यतिखेर नेपालमा लघुवित्त पीडितहरू सिंहदरबार छिर्न थाले, सँगसँगै सामाजिक सञ्जालमा भएको भाँडभैलोमा शर्मिला श्रेष्ठ अदालत पसेर यौन दुर्व्यवहारको मुद्दा दर्ता गरिन् कृष्ण कणेलमाथि। आज हामी यसै विषयमा चिरफार गर्छौँ र हामीसँग कुराकानी गर्नका लागि आफ्नो अन्याय विरुद्ध दरखरो आवाज प्रस्तुत गर्दै आउनुभएका पूर्व डिएसपी केपी शर्मा पन्थी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद। जय जननी, जय मातृभूमि।
यो काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो नि इतिहासमै पहिलोपटक लघुवित्त पीडितहरू सरासर संसद भवन छिरे, अलिअलिलाई त पक्रेर लिएर गएको पनि देखिन्छ। साँच्चै पीडामा छन् जनताहरू कि के हो खास?
यो चाहिँ लघुवित्त पीडित मात्रै नभएर देशका सर्वसाधारण जनताहरूले आफ्नो अधिकार, कर्तव्य, दायित्व र चाहिँ जननागरिकहरूले पाउनुपर्ने, राज्यबाट दिइनुपर्ने सेवाग्राही लगायतका चाहिँ विभेदका कारण, आर्थिक चाहिँ मन्दीका कारणले देश एउटा तहस नहस भएको अवस्था विद्यमान छ। हामीले पहिले भनेका थियौँ, जबसम्म के भन्दा राज्य सरकार सरकार जस्तो जबसम्म हुँदैन, जनताका एजेन्डा र राष्ट्रिय एजेन्डालाई आत्मसात गरेर होइन अगाडि बढ्दैन, तबसम्म यस्ता घटनाले ठुलो चाहिँ रूप लिन्छ र अब राजपाछे जस्तै श्रीलङ्काको अवस्थामा जाने मोडमा आउँछ भनेर हामीले पटक पटक सरकारलाई ध्यान आकर्षण गरेको अवस्था विद्यमान रहिआएको पनि हो। र यसमा चाहिँ विगतमा धेरै चाहिँ के भन्दा सहकारीका आन्दोलन पनि जारी छन्, मिटर ब्याजीका आन्दोलन पनि जारी छन्, नागरिक बचाउका पनि आन्दोलन जारी छन्। यत्र तत्र आन्दोलनग्रस्त अवस्थामा अब पार्टीको चाहिँ भनौँ पार्टी पनि आन्दोलन, राष्ट्रिय प्रजातन्त्र पार्टी पनि एउटा आन्दोलित अवस्थामा विद्यमान छ। तथापि चाहिँ के भन्दा आन्दोलनलाई तुहाएर, आन्दोलनलाई दबाएर हामीले चाहिँ के भन्दा यो देशको वैभव र शक्ति र चाहिँ यो राष्ट्र नै हाम्रो पैतृक सम्पत्ति हो भनेर जसरी सरकारले चाहिँ अकर्मण्यताको चाहिँ परिचय दिइरहेको छ, यो कालान्तरमा के भन्दा सरकारको चाहिँ हुनु नहुनुको अर्थ पनि छैन। र हिजोको घटना आज तपाईँले हेर्नुहोस् न, आज पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म चाहिँ हजारौँ चाहिँ पीडितहरूले चाहिँ नाङ्गा खुट्टा लिएर हेर्नुहोस् होइन, दर्दनाक हिसाब किताबले आएको अवस्था छ। उनलाई बस्नको टुङ्गो छैन, भृकुटी मण्डपमा पनि नराख्ने भन्ने कुरो भएको हुनाले अब हाम्रा चाहिँ सम्मानित मेयर बालेन्द्र शाहले
होइन, उनीहरूलाई नि काठमाडौँसम्म कसले लिएर आयो? यहाँ त कस्तो भने सांसदले नै उनीहरूलाई भित्र छिराए भन्ने किसिमको आरोप पो छ नि त।
अनि यसमा हुनसक्छ, किन भन्दा यो सांसद वा कतिपय सांसदहरू र कतिपय उच्च नेतृत्वहरू त सहकारी मिटर ब्याजीमा संलग्न छन् हेर्नुहोस् होइन। त्यो हुनाले चाहिँ के भन्दा त्यो पनि हुनसक्छ भने यो चाहिँ स्वस्फूर्त रूपमा अब संसद भवन त यिनले अब गएकै अवस्था हो, अब चाहिँ नेता त सुरक्षित भए
अहिले त त्यो पेटीमा हिँड्ने ठाउँ पनि निषेधित क्षेत्र भनेर डोरी लगाइएको रहेछ, त्यताबाट हिँड्न पनि नपाइने रहेछ।
होइन। अब निषेध कतिसम्म गर्नुहुन्छ, निषेध कहाँसम्म गर्नुहुन्छ, कतिसम्म गर्नुहुन्छ, आफ्ना पापका कुकर्महरूलाई कहिलेसम्म ढाकछोप गर्नुहुन्छ, प्रश्न यो हो के। हेर्नुहोस्, आज नेपालको इतिहासमा एउटा सङ्घीय संसद भवनमा लघुवित्तीय पीडितहरूले चाहिँ नि भनौँ न 49-50 जना छिरेर त्यहाँ त संसदलाई नै एटेक गर्न गएको अवस्था हो यथार्थ भने।
त्यो त अन्तिम केन्द्रबिन्दु हो, अब त्यस पछाडि कहाँ छिर्ने त?
अनि अब छिर्छ नि, अब के भन्दा राज्यले मैले के भने प्रचण्डज्यूलाई तपाईँ एउटा अभिभावकीय नेतृत्व पनि हो, अब के भन्दा अभिभावकको नाताले उहाँहरूलाई बस्ने खाने सुत्ने व्यवस्था गरेर उहाँको मागलाई सम्बोधन गरेर हँसाएर पठाउनुहोस्, त्यसैमा नै के भन्छ कल्याण हुन्छ। किन जनताको अगाडि त सरकार केही लाग्दैन, प्रधानमन्त्री पनि केही लाग्दैन। अहिले संसदमा आज चाहिँ के भन्दा लघुवित्तीय पीडितहरू होइन, मिटर ब्याजी पीडितहरू पनि छिर्यो भने भोलि बालुवाटार छिर्छन्, अब राष्ट्रपति भवन छिर्छन्, हेर्नुहोस् अब तपाईँको चाहिँ मन्त्री निवासमा छिर्छन्। जो जसले बदमासी गरेको छ, जसले भ्रष्टाचार गरेको छ, देश र दुनियाँलाई छक्काएको छ, देश र दुनियाँमाथि राजनीति गरेर आफ्नो चाहिँ के भन्दा रोटी सेकिरहेको छ, लासमाथि राजनीति गरिरहेछ, त्यो हिसाबमा चाहिँ के भन्दा अब त चाहिँ अब जनताले त एकपटकलाई एउटा के भन्दा गम्भीर ध्यान आकर्षण दिएको अवस्था हो।
अब सडकमा घिसारेर लिएर आउँछन् अब जनताहरूले सबै नेताहरूलाई।
होइन, यो अवस्था आउन सक्छ, त्यो अवस्था नआओस् भनेर हामीले सरकारमा रहेका उच्च व्यक्तित्व नेतृत्वलाई सरकार पक्ष प्रतिपक्ष जो सांसदहरू, अब त्यहाँ त कुरै आयो भने तपाईँको चाहिँ के भन्दा प्रधानमन्त्री स्वयं पुष्पकमल दाहाल प्रचण्डजीले बालकुमारीको चाहिँ के हत्या हो, उहाँले जब हत्या भनिसकेपछि प्रकाश ज्वालालाई किन कानुनी कारवाही हुँदैन? संसदमा आवाज उठेका छन्, हो कि? आज चाहिँ के भन्दा सुदन किराँतीले धर्ममाथिको विभेद गरे, उनलाई किन कारवाही हुँदैन? आज दुग्ध किसानको चाहिँ भनौँ दुग्ध विकास संस्थानमा 96 करोडको हिनामिना भएको छ, त्यहाँको कार्यकारी निर्देशक र कृषि मन्त्रीलाई कारवाही किन हुँदैन भन्ने खालको यो आवाजले जनआवाजलाई सुन्नु पर्यो नि। त्यो मन्त्रीको पद यतिसम्म गनाउने भयो, मन्त्री भनेर पनि मान्छेले देख्नै नरुचाउने भयो भने यो आवाज उठेको र स्वयं देशको सम्मानित प्रधानमन्त्रीले बालकुमारी घटना चाहिँ के भन्दाखेरि हत्या हो भनेर रोस्टममा भनेको हिसाबमा प्रकाश ज्वालालाई कानुनी कटघरा किन नल्याउने? 3 करोडको गाडी जलाइएको छ, उसलाई त्यो क्षतिपूर्ति राज्यको किन नदिने? हाम्रै चाहिँ कर खाएर हाम्रै चाहिँ उ गरेर आज आएर ज्ञानेन्द्र शाहीलाई राजीनामा दिए भन्छन्, किन राजीनामा दिने? जब जनताले निर्वाचित गरेको एउटा व्यक्तिले बोलेको छ भने राजीनामा माग्ने उहाँको यो प्रश्न छ। यो सबै कुरामा विवाद, चरम विवादले टुङ्गिएको छ। यो अब चाहिँ के भन्दा सहकारी लघुवित्तीय भनौँ यो ऋण बिटर ब्याजी आदिलाई सम्बोधन गरिएन भने यो प्रकरणले के हुन्छ भन्दा हो यसमा राजनीति पनि होला, कसैले यसलाई प्रयोग गरे पनि होला होइन, तथापि चाहिँ ती जनताको पीडा र त्यो मर्म र त्यो चाहिँ उनीहरूको चाहिँ अनुहारमा बाट गएको हाँसोलाई फर्काउनु त राज्य हो नि, राज्य किन चुप छ?
तर हाँसो फर्काउन त दुर्गा प्रसाई पनि लागेका छन् नि होइन, अहिले पीडितहरूको वकालत गर्दै हिँड्छ नि, ठाउँ ठाउँमा देखिरहनु भएको छ।
होइन, वकालत यस्तो हो, हामीले त हेर्नुहोस्, मैले तपाईँलाई भने नि म कुनै पार्टीको चाहिँ नि क्याडेट पनि होइन, कुनै पार्टीको मैले कुनै टिकट पनि ल्याएको छैन, म कुनै अभियानको चाहिँ के भन्दा समर्थन पनि होइन। तथापि राष्ट्रिय मामलामा जनताको सरोकारको विषयमा, धर्मको विषयमा, अब एउटा के भन्दा भ्रष्टाचारको विरुद्धमा होइन, यदि कोही अब उठ्छ भने उसलाई साथ समर्थन दिने हाम्रो पहिलेदेखिको एउटा संस्कार बनिआएको, देशको लागि, मुलुकको लागि, आफ्नो लागि नभएर। अब यो कुर्लेर कराएर भन्दा पनि व्यवस्थापन हुनु पर्यो, रणनीति हुनु पर्यो, तय हुनु पर्यो, प्लानिङ हुनु पर्यो। यसमा पनि तपाईँको के भन्दाखेरि नेपाली चाहिँ राजनीति त तपाईँ विदेशी एजेन्डामा चलेको छ, यी नेताहरूको विदेशी चाहिँ एजेन्डालाई आत्मसात गरेर अगाडि बढेको अवस्था छ भने अब तपाईँको के छ भन्दा या विदेशी पहिला त यस्तो थिएन, अहिले त अब अमेरिका, युरोप, अब भारत, चीन यावत चाहिँ देशहरूले नेपालमा वैदेशिक हस्तक्षेप गरेर देशको चाहिँ अन्तर्घात र गलत राष्ट्रिय सन्धि सम्झौता गराएर तपाईँ हामीलाई त के भन्दाखेरि शरणार्थी बनाएकै अवस्था छ। यसलाई अब सच्चिने कि नासिने भन्ने मूल पाटो हेर्नुहोस्, यसको चाहिँ अहम भूमिकाको के भन्दा प्रमुख नायक भनेकै सम्मानित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू नै हो भने अब के भन्दा लघुवित्तीय पीडितबाट के सन्देश आएको छ भने नेताहरू पनि सुरक्षित छैन, जनताहरू पनि सुरक्षित छैनन्, सांसदहरू पनि सुरक्षित छैनन्, भ्रष्ट करप्टेड कर्मचारी पनि सुरक्षित छैनन्। अब चाहिँ के भन्दाखेरि यिनी जनताले जुन एउटा प्रतिवाद गरेका छन् अन्यायको विरुद्धमा, चर्को ब्याजको विरुद्धमा, यो कुशासनको विरुद्धमा र सुशासन र दण्डहीनताको पक्षमा जुन लागेका छन्, अब चाहिँ के भन्दा यसलाई सम्बोधन र व्यवस्थापन हुन सकेन भने 200% चाहिँ यहाँ के हुन्छ, नेताहरू घरबाट थुतेर रोडमा घिसार्ने अवस्था बन्छ।
अब त्यो भनिरहँदा नि जस्तो अब ज्ञानेन्द्र शाहीको अभिव्यक्ति हेर्नुभयो होला नि, यदि म प्रधानमन्त्री भएँ भने पनि केही गर्न सकिँदैन, देश चाहिँ भनौँ न अन्यलमा गइसकेको छ अथवा भनौँ न मुदो गतिमा गइसकेको छ भन्ने किसिमका तर्क राख्दै गर्दाखेरि व्यवस्थै फ्याँक्नुपर्ने हो अब कि के हो, उहाँको भनाइ के हो?
हेर्नुहोस्, यस्तो हेर्नुहोस्, अब यो व्यवस्थालाई सर्वमान्य रूपमा अब जो विदेशीबाट आयातित चाहिँ विचार, आयातित व्यवस्था, आयातित गणतन्त्र भए तापनि यसले राम्रो गर्ला, जनताको शासनको प्रत्याभूति होला, सबैले समान न्याय पाउलान्, शान्ति सुरक्षा कायम होला, देशको समृद्ध राष्ट्रमा रूपान्तरण होला, यहाँ बहुआयामिक चाहिँ कल कारखानाहरू खोल्छन्, युवाहरू विदेश जानबाट रोकेलान् र कृषिमा उन्नति होला, शिक्षामा सुधार होला, सबैले चाहिँ के भन्दा सार्वसत्ता सम्पन्न भएर देशमा चाहिँ बस्ने एउटा वातावरण सृजना गर्लान् भन्ने हिसाबमा यो अवस्था आएको। अब यो अवस्थाले त के हो भन्दा अवस्थाले त व्यवस्थाले त चाहिँ अवस्था परिवर्तन गरेन। त्यो हुनाले अब के देखियो भन्दा यी चाहिँ पात्रहरूबाट कदापि देश बन्दैन, देश सुरक्षित रहँदा पनि रहँदैन। त्यसैले ज्ञानेन्द्र शाहीले पनि एउटा प्रहरी महानिरीक्षकलाई सम्बोधन गरेर एउटा कुरा मैले कता सुनेको थिएँ भिडियोमा, तपाईँले चाहिँ जनताको कर खानुभएको छ, जनताले तपाईँलाई पालेका छन् भने चाहिँ अदालतमा वान्टेड भएका व्यक्तिलाई किन पक्राउ गर्नुहुन्न, तपाईँले कुर्सी छोड्नुपर्छ भन्नु। उहाँले के बुझ्नु भएन भने यो देश कसले चलाएको छ, प्रहरीलाई एउटा के बनाइएको छ भन्दा एउटा पात्र बनाइएको छ, प्रहरीलाई निरीह बनाइएको छ।
निर्देशन दियो माथिबाट,
प्रहरीले चाहिँ सुनकाण्डदेखि लिएर ललिता काण्डदेखि हरेक कुरामा मेहनत गरेर ठुल्ठुला मुद्दाहरू उजागर गरे। अब तपाईँको अब प्रेम कुमार राई सचिव हुँदा सर्वेन्द्र खनाल यी मिलेर चाहिँ ललिता निवास प्रकरण उजागर भएको अवस्था थियो।
जरसम्म पुगेका थिए तर गर्न दिएनन्।
भने राज्यको षड्यन्त्र, राज्यको राजनीतिले चाहिँ नेपाल प्रहरीलाई नै के भन्दाखेरि ओझेलमा पारेको छ, एउटा भराती सङ्गठनको उमा राखेको छ, उसले काम गर्न चाहेर पनि दिँदैन भने त्यो चाहिँ प्रहरी प्रमुखलाई भन्नुभन्दा पनि देशको गृहमन्त्री र प्रधानमन्त्रीलाई भन्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ क्या।
अब हेरौँ न, जस्तो अब पीडितहरू आफ्ना आवाजहरू लिएर सडकमा आन्दोलनमा छन्, हुँदाहुँदै संसद भवनभित्रसम्म पुगे, तर संसद भवनभित्र पीडितका अथवा जनताका गुनासाहरू राख्नुको ठाउँमा गगन थापाको अभिव्यक्ति तपाईँले सुन्नुभयो। सहकारीबाट ठगिएका व्यक्तिहरू, सहकारीबाट ठगीमा परेका व्यक्तिहरू अथवा त्यस्ता व्यक्तिहरूलाई घर पठाइदिउँ भन्ने खालको तर्क राख्छन्। एकअर्काको पोल खोलाखोल, एकअर्काको दोषारोपण मात्रै देखिन्छ, जनताका आवाजहरू चाहिँ कहाँ सुन्न पाउने अब?
होइन, जनताको आवाज सुन्नको लागि त चाहिँ नि त्यसमा क्षमता, योग्यता, राष्ट्रप्रेम, जनप्रेम र जनतालाई दिएको मेन्डेट अनुसार चल्ने जनप्रतिनिधि कोही पनि भएन। त्यहाँ त एकले अर्कोलाई गाली गरिरहेको छ, एकले अर्कोलाई गाली छ, कसैले चोर भनेको छ, कहिले डाका भनेको छ, कहिले ठग भनेको छ, कहिले आतङ्ककारी भनेको छ। त्यहाँ त के भइदियो भने रतौली भन्छ नि तपाईँको, रतौली खेल्ने थलो भन्यो के। त्यहाँको कुन सांसदले फलानु ठाउँको विकास भएन, यो पुल बनेन, यहाँ कल कारखाना बनेन, यो चाहिँ के यो ठेकदारले ठग्यो, ठेकदारको चाहिँ भनौँ लापरवाही भयो, यो भवन बिग्रो, पुल बिग्रो, यहाँ किन विकास भएन, कोही पनि बोलेको छैन। अब बोलेको के छ भन्दा कोहीले प्रधानमन्त्रीलाई गाली गरिरहेको छ, गृहमन्त्रीलाई गाली गरिरहेको छ, त र मम तुतु र मम बाहेक त्यहाँ केही पनि छैन। त्यो लज्जास्पद
यस्तै हो भने संसद भवन आगो लाउँछन् अब जनताहरूले, तातिसके
होइन। तपाईँको यो संसद भवनबाट, यो संसदहरूबाट देशको हकमा, मुलुकको हकमा, राष्ट्रको हकमा, कुनै विकास समृद्धिको हकमा, रोड होइन, सडक, कल कारखाना, शिक्षा भनौँ स्वास्थ्यको हकमा कुनै पनि प्रकारको चाहिँ के भन्दा नीति निर्माण हुँदैन भने तिनलाई किन पाल्ने? मैले हेरेको थिएँ संसद भवनमा तपाईँको 200 कति 75 हुनु त्यहाँ हुन्छ नि त संसदमा, त्यहाँ तपाईँको चाहिँ 40% पनि संसद छैन, सांसद छैन, पुरा कुर्सी खाली छ। हेर्नुहोस् है, सभामुखले रोलिङ गरेका छन्, अब उसले 2-4 मिनट बोल्छन्, बोलेपछि समय सिद्धियो मान्यजी भन्छ, बा त्यति एउटा त रटान भइदियो कि त्यहाँ कुनै प्रकारको न कानुन बन्यो न जनताको हकमा चाहिँ त्यहाँ नीति नियम ऐन बने। त्यसैले यो संसद भवन नै के छ भन्दा यो जनताको पैसा लुटेर खाने भत्ता खाने केन्द्र बनाएको छ। हेर्नुहोस्, अब यो कामै छैन।
ध्वस्त बनाउनु पर्यो अब।
जब कामै गर्ने नगर्ने संस्था किन चाहियो? संस्थाले तपाईँलाई जो जिम्मेवारी दिएको छ, मेन्डेट के हो? जनता, संसद, सांसदको अर्थ के हो? संसद भवन, त्यसले त भाग्य जनताको हकमा, मुलुकको हकमा नयाँ कानुन नियम ऐन बनाएर देशलाई चाहिँ समृद्ध बनाउने र कानुनी राज्यको प्रत्याभूति दिने, शिक्षामा सुधार गर्ने, देशका नागरिकहरूको सम्मान गर्ने। यहाँ त चाहिँ अब पार्टी पार्टी पार्टी, पार्टीभन्दा माथि त कोही पनि उठ्दैन, राष्ट्रभन्दा पार्टी नै ठुलो भइसक्यो अवस्थाले। अब त्यो संसद भवनबाट तपाईँले के पाउनु, मुलुकले के पायो, राष्ट्रले के पायो? वैदेशिक कूटनीतिक आयोगले पनि त संसदको त्यो चाहिँ लडामाथिलाई चाहिँ कसरी हेरिरहेछ भने संसदमा जो गर्नुपर्ने काम केही गरेका छैन। अब करोडौँ चाहिँ अरबौँ चाहिँ त्यहाँ त्यसले भत्ता खाएका छन्, हाजिर गरेर भत्ता खाएका छन्, तपाईँ हाम्रो चाहिँ करबाट उठाएको राजस्व खतम पारेका छन् भने यस्ता भनौँ मतिहीन गतिहीन काम नलाग्ने सांसदहरूलाई भत्ता खुवाएर हामीले किन पाल्ने भनेपछि यसको कुनै अर्थै छैन। अर्थ त हुनु पर्यो संस्थाले गर्ने
जस्तो त्योभन्दा राम्रो त नि, जस्तो त्यहाँको नाटक हामीले हेरिरहँदा बालेनको डोजर चाहिँ कवाडीहरूको ठाउँमा चलिरहेको थियो, काठमाडौँको उपत्यकाभित्र चाहिँ कवाडीको ठाउँहरू नदिने भन्ने किसिमले उनले जुन किसिमले डोजर चलाइरहेछन्, उनी पो काम गर्ने व्यक्ति देखिए नि त। यी संसद कुनै पनि को काम लागेनन् होइन, जनताले पठाएका।
होइन। अब यहाँ के भइदियो भन्दा 275 सांसदको सांसद एकातिर, बालेन एकातिरको अवस्था आएको। किन भन्दा बालेनले चाहिँ मिडिया बाजी पनि त्यति गर्दैनन्। अब उनलाई चाहिँ हाम्रो पनि आशीर्वाद सोसल्लाह भएकै छ। अब यो देशको चाहिँ काया पलट्नको लागि सर्वप्रथम चाहिँ उनले चाहिँ काठमाडौँलाई सांस्कृतिक सहरको रूपमा रूपान्तरण गरेर विश्वकै नजरमा अन्तर्राष्ट्रिय मापदण्ड अनुसार यो सहरलाई चाहिँ एउटा सहरीकरणको रूपमा स्थापित गरेका छन्। उनले हरेक चाहिँ के भन्दा यो सुरुवात चाहिँ के भन्दा काठमाडौँको सुरुवातले नेपाललाई उनले परिवर्तन गर्ने, विकास समृद्धि र चाहिँ समृद्ध राष्ट्र बनाउने चाहिँ उहाँ लागेका छन्। वास्तवमा बालेनको तुलना र यो संसदको तुलना तराजुमा राख्ने हो भने बालेनले जित्छ यसमा।
भनेपछि बालेनलाई प्रधानमन्त्री बनाइदिउँ न देशको
होइन, यो त यस्ता युवा चाहिन्छ नि। हेर्नुहोस्, किन भन्नुहुन्छ भने जसको चाहिँ कुनै राजनीतिमा दाग छैन, दाग बिनाको हो नि त बालेन शाह भने त कुनै दाग लागेको मान्छे होइन नि, त्यो पनि कुनै पार्टीको चाहिँ त्यहाँ झन्डा लिएर पार्टीको टिकट लिएर हिँडेको मान्छे होइन नि।
स्वतन्त्र
उसले त के अरे स्वतन्त्र रूपमा हेर्नुहोस्, तपाईँको भनौँ भने डाटामा त हेर्नु 65 कति आयो त डाटामा 93,000बाट जित्छु भनेको डाटासम्म कसले एउटा इन्जिनियर हो, देशभक्त नागरिक पनि हो, एउटा युवा जिम्मेवार युवा पनि हो, कलाकार पनि हो, होइन, ऱ्यापर पनि हो, इन्जिनियर पनि हो। आज त्यो पार्किङ हेर्नुहोस् न, पार्किङ कति विरोध भयो भने बालेनले जसरी काम गरेको छ त्यो कामको लागि यिनलाई पच्या छैन। बालेनले त्यसै भने होइन नि, यिनलाई चाहिँ के भयो सिसडोलमा गएर गाड्नुपर्छ, सिंहदरबारमा आगो लगाउनुपर्छ। किन भने तिमीले कामै गर्दैनौ भने त त्यो दरबारको अर्थ के भयो, त्यो संस्थाको अर्थ के भयो भनेर उसले चेतना दियो भने खरो भाषामा चेतना दियो। बालेनले चाहिँ सिंहदरबार आगो लगाउँछ लगाउनु त होइन नि, तर त्यो सिंहदरबारमा बस्ने तिमीले के गर्यो? देशको लागि के गर्यो? मुलुकको लागि के गर्यो? राष्ट्रको लागि के गर्यो? जहिले पनि जनतालाई पीडा दियो, चरको ब्याज ल्यायो, कर बढायो। आज चाहिँ हरेक क्षेत्रमा चाहिँ यत्र तत्र सर्वत्र भ्रष्टाचार छ, आफन्तवादी सरकार छ, सिन्डिकेट चलायो। त्यसै त्यो सुध्रिन जरुरी छ भने खबरदार नै गरे हो भने Balen he should be prime minister of the country. हेर्नुहोस्, देशले चाहेको नेतृत्व, व्यक्तित्व, निष्कलङ्कित पात्र भनेको बालेन हेर्नुहोस्।
अब यो भनौँ न राजनीतिमा पनि काण्ड छिरो होइन। अब हुन त हिजोका दिनमा यो भनौँ न एउटा इतिहासमै पहिलोपटक होला संसद भवनभित्र पीडितहरू प्रवेश गरे, बरु गोली खान तयार छौँ मर्छौँ भनेर गएका हुन् होइन, किन निषेधित क्षेत्र घोषणा गरेको हुन्छ। अब यता बालेन आफ्नो काम गरिरहेका छन्, उतापट्टि देख्नुभयो महेश बस्नेतको एउटा फिल्म सार्वजनिक भएछ नि।
उहाँ पूर्व मन्त्री पनि हुनुहुन्छ, उहाँ युवा सङ्घको अध्यक्ष पनि हुनुहुन्छ। उहाँले 6 वर्षदेखि एकजना नारीलाई चाहिँ के भन्दा फ्लाइट दिएर भाडा तिरेर राखेकोमा मलाई यस्तो हो भन्ने कुराहरू कता कता भिडियोमा सुनेको थिएँ। तथापि एउटा देशले आशा गरेको यस्ता व्यक्तित्व, नेतृत्व, मन्त्री समेत भएका व्यक्तित्वबाट यस्ता कुराहरू आउनु भनेको समाज, देश र दुनियाँको लागि अत्यन्त लज्जास्पद परिस्थितिमा रूपमा मैले विश्लेषण गरेको छु।
अब यो विषयमा बोलो भने त लगेर थुनिहाल्नुहुन्छ होला। यो विषयलाई यतै बिट मारौँ, राजनीतिक काण्डलाई यतै बिट मारौँ होइन।
होइन उहाँ मेरो होइन मैले चिनिया साथी पनि हो होइन। मैले के भन्दाखेरि यो कुराहरू चाहिँ घरका कुराहरूलाई घरमा नै राख्नुपर्ने अवस्था हुन्छ। कानुन भनेको कुरा के त भन्दा प्रमाण आधारमा जाने कुरा हुन्। हामीले नेतृत्व र व्यक्तित्वलाई सचिनुहोस्, राम्रो गर्नुहोस्, देशको लागि केही, देशले केही महेश बस्नेतबाट देशले केही चाहेको भए त उहाँले पनि त देश र दुनियाँको लागि केही गर्नु पऱ्यो। यस्ता विवाद आउनु भएन भन्ने मेरो सुझाव हो। हेर्नु, उहाँसँग के भयो, न प्रतिरोध न अब चाहिँ समर्थन, एउटा विश्लेषणको आधारमा हामीले भन्ने कुरा हो। हेर्नु, तथापि चाहिँ अब यो भनौँ अब देख्नुभयो भने त काण्डै काण्ड, अब माउ झ्याकुरी।
अब हेरौँ न, जस्तो अब राजनीतिको एउटा काण्डलाई मैले अलिकति विश्राम गर्न खोजेँ, किनभने उठानै हामीले दुईटा काण्डको विषयलाई अलिकति लिएर आएका थियौँ। सञ्जालमा जसरी कृष्ण कणेलमाथि आरोप प्रत्यारोप भइरहँदा एकातर्फ कृष्ण कणेल र जस्तो शर्मिला श्रेष्ठको कुरा हेर्दाखेरि दुईजनै बराबर, एकजनाले पत्रकार सम्मेलन गरे, फेरि अर्काले पत्रकार सम्मेलन गरे। कृष्ण कणेलले गए अदालतमा उजुरिहाले, फेरि शर्मिला श्रेष्ठले गए अदालतमा उजुरिहाले। तर यतिखेर कुरो कहाँ आयो भने यौन दुर्व्यवहारको कुरामा मुद्दा परिसकेपछि कृष्ण कणेल कराब ज्याब हुन्छन् है भनेर यसलाई विश्लेषण गर्ने गर्छन् क्या। तपाईँले कसरी निहाल्नुहुन्छ?
मैले यसमा दुईटा पाटाबाट हेर्ने गरेको छु। हेर्नुहोस्, म कुनै पक्ष विपक्षको रूपमा होइन, यत्रो समयसम्म इन्द्रेणीमा बसेर काम कारवाही गरेपछि घर आएपछि विषयलाई आन्तरिक रूपमा समझदारी गरेर अगाडि जानुपर्ने थियो। हेर्नुहोस्, त्यो हुन सकेन। अब चाहिँ त्यहाँ पनि के भइदियो भन्दा कन्ट्रोभर्सी भइदियो। हामीलाई चाहिँ पिटो काट कुटपाट कुटपिट गऱ्यो, निरङ्कुशता यो तुतु मामा गऱ्यो, दुनियाँ गऱ्यो, साह्रै यातना भयो यहाँ त्यहाँ भन्ने कुराले त्यो चार पाँचजनाले चाहिँ त्यहाँ आएर चाहिँ कराए, पछि आएर उनीहरूले चाहिँ अब हामी त दाइ वा भगवान् हो भनेर उनीहरूले चाहिँ मिलेर गए। अब उहाँको चाहिँ एकजना भनौँ अब गायकले उहाँ चाहिँ के भन्दा उहाँको विरुद्धमा चाहिँ के भन्दा भनौँ
काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गरियो यौन दुर्व्यवहार सम्बन्धी।
जिल्ला अदालतमा दर्ता गर्नुभयो। तर वास्तवमा के छ भन्दा यस्ता घटनाले के हुन्छ भन्दा यी दुई पक्षको परिस्थितिलाई अलिकति गहनतम गरेर यो समाजमा अत्यन्त विकराल अवस्था आउने हुनाले होइन, अब यो चाहिँ राम्रो पक्ष चाहिँ होइन। हेर्नुहोस्, कहिले मुद्दा जाने कहिले होइन। आजसम्मको परिस्थितिमा जबसम्म होइन केही न केही त्यहाँ गल्ती त भएकै अवस्था हो। कृष्ण कणेलजीलाई म केही भन्नु, तर के भने उहाँको कमजोरी के भन्दा अब झन् सत्ता शक्ति पावर पहुँचको आधारमा मलाई केही पनि हुन्न भन्ने कुरा हिसाबमा जानुभएको थियो होइन। अब जसरी चारजनालाई मिलाउनु भयो उहाँले मिलाएको कुराहरू देखियो नि, तेल लाउने कुराहरू त मिलिसक्यो होइन।
होइन, त्यो चारजना मिलाउँदाखेरि शर्मिलाजीलाई पनि मिलाउनलाई धेरै प्रयास गर्नुभयो उहाँले, तर शर्मिलाजीले म मिल्न सक्दिनँ, बरु म गलत रहेछु भने हत्कडी लगाएर मलाई लगेर थुने हुन्छ, तर म यसको छिनोफानो गरेर छोड्छु भनेर बोल्ड निर्णय लिएर त्यहाँबाट निस्कनु भएछ।
होइन, उहाँको चाहिँ नि आत्मसम्मान होइन, आत्मसम्मानको लागि जुन कुरा अभिव्यक्ति दिनुभयो त्यसको लागि सम्मान पनि छ, कानुनले पनि उहाँलाई मद्दत गर्दछ। हेर्नुहोस्, मद्दत गर्छ, गर्नु नै पर्दछ, प्रमाणको आधारमा तर्कले काम गर्दैन होइन। तथापि चाहिँ के त भन्दाखेरि अब चाहिँ कृष्ण कणेलज्यूलाई जुन भनेको छ नि पवित्राणाय साधुना विनाशाय च दुष्कृताम धर्म स्थापनार्थाय सम्भवामि युगे, धर्मको स्थापना गर्नको लागि, समाजलाई बचाउनको लागि युग युगमा यस्ता पुरुषहरू पैदा हुन्छन् भनेर उहाँ त कृष्णको रूपमा नै मानेको अवस्था हो। उहाँको आफ्नो शक्ति, उहाँलाई समर्थन र चाहिँ आफ्नो घर परिवारलाई मिलाउन नसक्ने नि उहाँको कमजोरी। अब त उहाँमाथि त हेर्नुहोस्, सत्य बोल्दाखेरि उहाँको कमजोरी। अब चाहिँ पुण्य गौतमको लगायत टिमले पनि चाहिँ मिलाउने कोसिस गरे हो, तथापि मिल्ने सम्भावना भएन। अब यहाँ त के भइदियो भन्दा कृष्ण कणेलज्यूलाई अब यौन चाहिँ शोषणका कुराहरू भनौँ न, यौन दुर्व्यवहारका कुराहरूमा त अब पल्साला पनि त बलात्कारको चाहिँ नि अभियुक्त प्रमाणित भएन नि त, याद छ तपाईँलाई। अब सन्दीप लामिछाने पनि त बलात्कार भयो कि भन्ने प्रमाणित त भएन नि त होइन। धरोटी भइयो, यौनजन्य हिंसा भयो, धरीमाना जडीमा अहिले पनि के कैद आइरहेछ। यसै गरी पूर्व सभामुख कृष्णबहादुर महराज्यूलाई पनि अब चाहिँ के भन्दा रोशनीको चाहिँ नि उस काण्डमा 1 वर्ष चाहिँ नि जेल सजाय पाउनु पर्यो। तर चाहिँ के त भन्दा पछि रोशनीले गएर के भने होइन यस्तो भएन भन्दा पनि तपाईँको त्यो अदालतले मानेन नि।
माने।
अब के हुन्छ भन्दा अब त यो कुरा त फेस कानुनी फेस र यो फौजदारी मुलुकी ऐनको चाहिँ नि फौजदारी आचार संहिताको तपाईँको चाहिँ 2074 को होइन परिधिलाई हेर्दा 219, 32, 34 दफाहरूमा विभिन्न खालको चाहिँ परिभाषा उल्लेख गरेको अवस्था छ। र मैले पहिलाको दृष्टान्त के दिएँ भन्दा अब सन्दीप र चाहिँ पल्लव पनि जबरजस्ती करणी गरौँ भने त प्रमाणित हुन सकेन नि, तथापि उनलाई चाहिँ यतिसम्मको अवस्था आयो भने यो अवस्थामा अब कानुनले त 3 वर्ष
भनेपछि जुन तरिकाले यौन दुर्व्यवहारको मुद्दा दर्ता भएको छ, सरसर्ती हेर्दा त्यो मुद्दाले कृष्ण कँडेललाई हिरासतसम्म पुर्याउँछ।
होइन पुऱ्याउँछ। किन भन्दा अब त चाहिँ के भन्दा भनौँ पीडितले मिल्छु भन्दा पनि मिल्ने अवस्था आउँदैन हेर्नुहोस् है। यसमा अब के हुन्छ भन्दाखेरि आएका कुराहरू अब तपाईँको उहाँको चाहिँ एकजना हाम्रो प्रकाश सुवेदी सर हुनुहुन्छ, उहाँले चाहिँ कोठामा चाहिँ उहाँले 40-50 लाख रुपियाँ चाहिँ देखाउनु भयो। उहाँकै अभिव्यक्तिमा चाहिँ के भन्दाखेरि 3 करोड 4 करोड चाहिँ ब्यालेन्स भएका कुराहरू गर्नु इन्द्रेणी कृष्ण कँडेल फाउन्डेसन।
फाउन्डेसनको नाममा।
अब यहाँ यो त जनताहरूले के भन्दाखेरि विदेशबाट चाहिँ खाइ नखाई पेट काटेर यहाँको चाहिँ गरिब दुखी चाहिँ भनौँ दृष्टिविहीन होइन रोगी क्यान्सर यावतलाई सहयोग गर्न कला क्षेत्रमा सांस्कृतिक क्षेत्रमा टेवा गर्नको लागि सहयोग गरेको चाहिँ मानिसले दिएका करोडौँ पैसाको त हिसाब किताब त दिनु पऱ्यो नि तपाईँको होइन। त्यसले गर्दा उहाँलाई के छ भन्दाखेरि अब अनुसन्धानका कुराहरू आउँदा उहाँले चाहिँ नि एउटा सैनिक जीवनबाटै हवलदारको पदबाट रिटायर भएर यो दुनियाँमा आउनुभएको, उहाँले लोकदोहोरीलाई प्राथमिकता दिनुभयो भनौँ। त्यसमा चाहिँ सम्मान्य प्रधानमन्त्री वर्तमान पुरुषकमल दाहाल प्रचण्डज्यू केपीज्यू पनि गएर त्यहाँ नाच्ने ओर्ने र चाहिँ यो सांस्कृतिक साम्राज्यको नायक भनेर चाहिँ उहाँले प्रचण्डले भन्नुभएको छ कि उहाँलाई के भन्दा पावर एक्सर्साइजको हिसाबमा मलाई केही पनि हुन्न भन्ने हिसाब किताबमा त्यो आएको घटनालाई मिलाउन सक्नु भएन। त्यो कारणले गर्दा उहाँमाथि तपाईँको चाहिँ के हुन्छ भन्दा सम्पत्ति शुद्धिकरणका कुराहरू आउँछन्, अब तपाईँको ठगीका कुराहरू आउँछन् होइन। किन तपाईँले मलाई 1 करोड दिनु भने मैले कसैलाई 3 लाख दिएको थिएँ भने मैले चाहिँ अब तपाईँ 90 लाख खाएर 10 लाख दिएँ भने त्यो पनि त ठगी भयो नि त होइन। ठगिया कुराहरू आउँछन्, उहाँको चाहिँ चल अचल सम्पत्तिका कुराहरू आउँछन्। अहिले चाहिँ कृष्ण कँडेल फाउन्डेसनको जो बिल्डिङ छ, गाडी घोडाहरू छन्, त्यो भनौँ यस आराम जुन सोफिस्टिकेटेड तरिकाले बस्नु भएको छ, त्यसको पनि आय स्रोत कुरा हुन्छ। मेरो बुझाइमा त्यहाँ कुनै लेखापाल पनि थिएन।
भनेपछि त ठगी मुद्दा पनि दर्ता हुन सक्ने पो सम्भावना देखियो होइन?
होइन, सम्भावना धेरै छ। अब सम्पत्ति छानबिन कुरा, ठगीका कुराहरू अब चाहिँ अब त्यसमा अब ती वास्तवमा भन्ने हो भने अब यो मेरो एउटा के प्रश्न यहाँ रह्यो भने अब मिडियामा आएर यो गर त्यो गर भनेर चाहिँ नि चरित्र हत्या गरिदिने, पछि गएर चाहिँ फेरि यो त मेरै भगवान् हो भने दुई जिउरे कुरा गरेर जो समाजलाई भ्रमित पारेको छ नि तिनलाई पनि छोड्नुहुन्न कि। हेर्नुहोस्, कानुनी दायरामा ल्याउनुपर्छ। मैले नेपाल प्रहरीलाई अनुरोध उ पनि गर्न चाहन्छु, किनभने समाजलाई भ्रमित पार्ने यो गरौँ त्यो गरौँ तेल लाउन बोला 12 बजे ढकढकायो यहाँ यहाँ त्यो कुटपिट गरौँ भन्ने चाहिँ मिडियामा आउने, मिडियामा आएर जनताको सहानुभूति ल्याउने, अब कृष्ण कँडेलको चरित्र हत्या गर्ने, अर्को सेक्सुअल हेरेसमेन्टको छुट्टै छ। तर ती व्यक्तिहरू अहिले चाहिँ मिलेर हामी त चाहिँ बहुत अच्छा है भन्ने हिसाबले त यो त के भन्दा यो दुनियाँलाई चुतिया बनाएको कुरा
कतिपयले त पैसामा किन्यो, पैसामा मिलाए पो भन्छन् त कृष्ण कँडेलले, के हो खास?
त ए भाइ तपाईँले कस्तो बुझ्न भने money is everything but nothing भन्छ कि मनी is everything भयो होइन। महादेवको अगाडि 3 नेत्र हुन्छ, स्त्री चरित्रम पुरुषस्य भाग्यम दैवम नजानाति कुतो मनुष्य भन्छ। हेर्नुहोस् कुरो बुझ्न
तेल लगाइदिए भनेको कुरा पनि बिर्से ती व्यक्तिहरूले होइन?
हो, तर त्यसको पीडा त समाजले पायो नि त। समाजले के दिने? त्यो मिडियामा आएर चाहिँ त्यो बोलेर आज मिलापत्र हुन्छ, यो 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 नाटक मञ्चन किन गर्नुपर्ने आवश्यक थिएन। कृष्ण कँडेलजी त्यो व्यवस्थापन गर्न नसकेर चुकेको अवस्था हो। उहाँलाई अहम के हो भने मैले विश्वबाट म्यान्डेट प्राप्त पाएको छु, म त कृष्ण कन्हैया नै भइसकेँ, त्यसले गर्दा मेरो पहुँच पनि छ, शक्ति पावर पनि छ भन्ने हिसाबले उहाँले के भन्दा यो चिजलाई के मिनिमाइज गर्नुभयो र त्यो कुरा प्रसिद्ध छैन। कृष्ण कँडेलसँग हाम्रो के सम्बन्ध छ? तर के भने एउटा देशलाई केही गर्छु भनेको मानिसलाई यस प्रकारको घटनाक्रम जन्मनु त हामीलाई पनि त पीडाको कुरा हो। त्यसले गर्दा अब त उहाँलाई चाहिँ ठुलो घटनाक्रममा पर्ने हुनु, एक त अख्तियार पनि
भनेपछि कृष्ण कँडेल सँगसँगै इन्द्रेणी पनि अब धरापमा परायो हो त त्यसो भए?
होइन। इन्द्रेणीको त यस्तो छ, अब यो प्रकरणले त के गर्छ भन्नुहुन्छ भने अब हेर्नुहोस्, सेक्सुअल हेरेसमेन्टका कुराहरू आउँदाखेरि प्रमाणका कुराहरू, मेसेजका कुराहरू मेटाइँदा मेटा भन्दा पनि 4 लाख लिएको भन्ने कुरा पनि आयो नि त। आएका कुरा त हामीले त्यसलाई विश्लेषण गर्ने हो। त्यो हुनाले के भन्दा इन्द्रेणी फाउन्डेसनको जुन राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ इज्जत थियो, प्रतिष्ठा थियो, आज उनकै आफ्नो के भन्दा भाइ फुटे गवार लुटे, परिवार परिवारको द्वन्द्वले गर्दा त्यो पनि सर्वनाश भएको अवस्था हो। अब कृष्ण कँडेलजीले अब चाहिँ भ्रष्टाचार बेहोर्नु पर्ने हुन्छ, अब चाहिँ त ठगीका कुराहरू बेहोर्नु पर्ने हुन्छ, सम्पत्ति शुद्धिकरण गर्नुपर्छ, अख्तियार अनुसन्धान पनि आयोग कार्यान्वयन हुन सक्ने अवस्था हुन्छ। सेक्सुअल हेरेसमेन्टको कुराहरूमा उहाँको चाहिँ भनौँ अब 4.5 वर्ष, 4 वर्ष कैद र 50,000 जरिमाना वा 3 वर्ष 35,000 जरिमाना वा जस्टिफिकेसन क्रममा जाँदाखेरि 8 वर्षको पनि हिसाब किताब हुनसक्छ। किनभने यो त not a joke, यो त के भन्दा फौजदारी अभियोग हो। यो फौजदारी अभियोगमा नेपाल प्रहरीले चाहिँ के भन्दा हरेक तरिकाले अनुसन्धान गर्छ। के गर्ने, मर्ता क्या नै गर्ता, कि पद छोड्नु पर्यो कि नेताले भन्यो मान्नु पर्यो।
तर पैसा र पावरले गर्दाखेरि कृष्ण कँडेलले फेरि यसलाई पनि डिसमिस बनाउने हो कि भन्ने कुरा पनि राख्छन् क्या मान्छेले।
यो होइन, यो सम्भव छैन। अब तपाईँ किन सम्भव छैन भन्नुहुन्छ भने तपाईँको चाहिँ संवैधानिक निकायभन्दा माथि रहेको सभामुख जस्तो मान्छेले त जेलमा जानु पर्यो भने नेपालमा कतिपय अवस्थामा केही त्रुटि भए तापनि देशमा कानुन छ, प्रहरी छ, न्यायालय छ, जस चाहिँ के भने न्याय पाउने, न्यायको निरूपण हुने कुराहरू छन्। तर हाम्रो भनाइ के भने प्रमाण वस्तुनिष्ठ आधारको उमा दुधको दुध पानीको पानी के भन्दा यो घटनालाई चाहिँ सार्वजनिक होस् भन्ने, भनौँ एउटा न्याय मिलोस् भन्ने एउटा हाम्रो अनुरोध पनि हो। र मैले त्यो बेला तपाईँकै मिडियामा भनेको थिएँ, हामी पनि एउटा अनुसन्धान अधिकारी भएको हिसाबले अब चाहिँ एउटा महिलाले मिडियामा आएर रोएको, आँसु झारेको, तिनको अनुहार, फेस रिडिङको पनि हामीले चाहिँ इन्भेस्टिगेसन, इन्टरनल इन्भेस्टिगेसनबाट हामीले लिएका थियौँ। त्यो हिसाबमा अति पीडा भइसकेपछि मान्छे त के हुन्छ भन्दाखेरि अति सर्वत्र वर्जयत भन्छ कि, हेर्नु, अति गर्नु अत्याचार नगर्नु भने अब के भन्दा सेक्सुअल हेरेसमेन्ट पनि अब एकपटक त होइन हेर्नु, अब त पटक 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 चाहिँ प्रताडित गरेका कुराहरू देखिए, त्यसले गर्दा मर्ता क्या नै कर्ता भन्ने हिसाबले आफ्नो चाहिँ स्वाभिमान बचाउनको लागि वास्तव अरू पनि के भन्दा यस प्रकारको पीडित नहुन् नेपालका चेली बेटीहरू भन्ने हिसाबमा एउटा चाहिँ अगुवाको रूपमा चाहिँ उहाँ गायिकाले यो मुद्दालाई अगाडि बढाउनु भएन। अब पीडितले न्याय पाउनुपर्छ, घटनामा संलग्न व्यक्तित्वले चाहिँ के गर्नुपर्छ, प्रमाणको आधारमा, जस्टिफिकेसनको आधारमा, इन्भेस्टिगेसनको आधारमा, अनुसन्धान र तहकिकातको आधारमा भनौँ के भन्दाखेरि न्याय निरूपण हुनुपर्छ, कानुनी कटघरामा उभिनै पर्छ। र यसमा त अझ के भने कृष्ण कँडेलज्यू अब लुकेर आफै के भन्दाखेरि भनौँ कानुनलाई सम्मान गर्दै
आत्मसमर्पण गर्न जानुपर्छ भन्ने कुरो।
होइन, आत्मसमर्पणै भनौँ अथवा स्वयं हाजिर भएर चाहिँ के भन्दा प्रतिवाद गर्नु बाहेक विकल्प छैन। किन?